दर्शकवृन्द नमस्कार। स्वामी रामदेवजी महाराज र आयुर्वेद शिरोमणि आचार्य बालकृष्णजीको मार्गनिर्देशनमा सञ्चालित संस्था हाम्रो स्वाभिमान ट्रस्ट हरिद्वारले नयाँ दिल्लीमा आयोजित गरेको 2081 सालको हरितालिका तीज विशेष कार्यक्रम तथा गौरव अवार्ड आजको जुन प्रोग्राममा हामी उपस्थित भएका छौँ। आजको यो गौरव अवार्डमा सम्मानित हुनुहुने एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ डाक्टर एकलव्य शर्मा, जो पर्यावरण वैज्ञानिक हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
नमस्कार। हजुर हजुर, आरामै छु हजुर।
आरामै हुनुहुन्छ? विशेष गरी अब यो लामो दौरानमा धेरै सङ्घ संस्थाबाट पनि अवार्ड लिइसक्नु भएको छ। अहिले चाहिँ तपाईँको जुन कार्यक्षेत्र विशेषज्ञतालाई चाहिँ रिकग्नाइज गर्दै हाम्रो स्वाभिमान ट्रस्ट हरिद्वारले गौरव अवार्डबाट विभूषित गर्दैछ। हुन त योभन्दा पहिले धेरै अवार्डहरू लिइसक्नुभएको छ, इभन 2024मा पद्मश्री अवार्डबाट समेत विभूषित हुनुहुन्छ। अहिलेको अवार्ड यो लिँदै गर्दा कस्तो अनुभूति गर्नुभएको छ? अझ एउटा आभूषण चाहिँ अझै थपिँदैछ।
हजुर, धेरै धेरै धन्यवाद छ। मलाई लाग्छ अवार्ड त रेकग्निसन भन्ने कुरा हो, तर मलाई के चाहिँ खुसी लाग्छ भने जुन चाहिँ मैले काम गरेँ हिमाली क्षेत्रमा गत 43 सालदेखि शोध गर्दै लिएर आएँ।
हजुर
शोध गर्दै गर्दा त्यो साइन्स जुन चाहिँ रिसर्च विज्ञानमा गर्दै त्यो विज्ञानले समाजमा के चाहिँ सुधार ल्याउन सकिन्छ, हाम्रो पर्यावरणलाई कसरी बचाएर हाम्रो जनजीवनमा सामान्यता ल्याएर अझै राम्रो गरेर दिगो विकासपट्टि लान सकिन्छ भन्ने कुरोलाई अगाडि बढाउँदाखेरि चाहिँ अब यो रेकग्निसन पाउँदा धेरै खुसी लाग्छ, धेरै खुसी लागेको छ।
हजुर
र विशेष गरी अब हामीहरूले हेऱ्यौँ भने हिमाली क्षेत्रको जुन चाहिँ then छ संसारमै झन्डै 50% जनसङ्ख्या, अहिले हाम्रो संसारमा हेऱ्यौँ भने 8 बिलियन पिपल भन्छ, भन्नुको मतलब 800 करोड, अनि त्यसमा चाहिँ झन्डै 400 करोड मानिसलाई चाहिँ संसारको मानिसहरूलाई चाहिँ यसले फाइदा पुर्याएको छ। माथिबाट आएको पानी, यहाँ तल उब्जाउ भएको खाना, फुड सेक्युरिटी सबैमा। त्यो हेर्दा चाहिँ यो क्षेत्रमा काम गरेर त्यस्तो जग्गामा काम गरेको जुन चाहिँ काम पर्यावरणमा काम गर्न पाएँ, त्यो कामले चाहिँ यत्रो जनसङ्ख्या संसारभरिमा फाइदा पुर्याउने रहेछ। र त्योलाई चाहिँ अब सबैले अब बुझ्दै, त्यसको महत्त्व बुझ्दै आज यहाँ पनि मलाई यो एउटा पुरस्कार सम्मानित गर्ने फैसला गरेको हुँ।
हजुर
म धेरै खुसी छु।
हजुर
र यस्तो सम्मानले चाहिँ मलाई के लाग्छ भने अझै म जुन चाहिँ काम गरिरहेको छु त्यसलाई अझै बेसी बढाएर लान सक्छु भन्ने मलाई गौरव छ। र विशेष गरी जुन चाहिँ मैले काम गरेँ, अब त्यो कामको बारेमा भनौँ भने 8वटा देशमा हिन्दुकुश हिमालयन रिजन भन्छ, यो Afghanistan, Pakistan, China, India, Nepal, Bangladesh र भुटान सबैमा जुन चाहिँ हिमाली क्षेत्र छ, यो क्षेत्रको जुन चाहिँ पहाडी भेग छ त्यहाँ बस्ने मानिसहरू, त्यहाँ बस्ने हाम्रो जङ्गल, हाम्रो माथिको हिमसागरहरू भयो, त्यहाँदेखि हाम्रो के अरे नदी नालाहरू सबै मिलाएर जुन चाहिँ इकोसिस्टम, नेचुरल इकोसिस्टम, त्यसमा काम गरिएको हो। 240 मिलियन मान्छे चाहिँ हिमाली क्षेत्रमा बस्छन् र झन्डै झन्डै 200 करोड मानिस चाहिँ त्यो हिमाली क्षेत्रको तल रिभर बेसिन्स भन्छ नि, त्यसमा पुरै बसेको हुन्छ।
हजुर
र यहाँ गरेको कामले चाहिँ यति बेसी 200 करोड मान्छेलाई चाहिँ डाइरेक्टली इम्प्याक्ट गर्ने गरिन्छ।
हजुर
र मेरो काम हेर्नुभयो भने यो पर्यावरणमा र क्लाइमेट चेन्ज जुन चाहिँ भइरहेको छ, त्योले चाहिँ हामीहरूलाई त्यो क्लाइमेट चेन्ज के भएको छ भन्ने थाहै थिएन। 350जना साइन्टिस्टलाई लिएर 2014देखि 2019सम्म 5 सालमा गरेर चाहिँ एउटा ठुलो बेसिक एसेसमेन्ट 350जना साइन्टिस्ट संसारभरिकोलाई लिएर चाहिँ यो 8वटा त्यो उसको गरियो।
हजुर
त्यो चाहिँ हाम्रो वर्ल्डमा एकदमै कहिले नजानेको कुराहरू यो रिजनबाट चाहिँ डेटा डेफिसियन्ट रिजन भनिन्थ्यो, अब चाहिँ भएन। र त्यसको माध्यममा त्यसलाई चाहिँ एभिडेन्स लिएर चाहिँ यो 8वटा देशलाई चाहिँ रिजनल कोअपरेसन कसरी गर्न सकिन्छ भनेर रिजनल कोअपरेसन गर्थ्यो।
हजुर
नेपाल, इन्डिया, भुटान, बङ्गलादेश सबैले चाहिँ यो हिमाली क्षेत्रलाई कसरी बचाउनुपर्छ, त्यो बचायो भने चाहिँ हाम्रो तल क्षेत्रको मानिसहरूलाई कसरी उनीहरूको भल्नरेबिलिटी कसरी कम्ती गर्न सकिन्छ र संसारमा के बेनिफिट्स ल्याउन सकिन्छ भनेर ती सायद त्यही देखेर भारत सरकारले पनि पद्मश्री, अहिले यहाँ पनि तपाईँहरूले पनि त्यही देखेर होला मलाई मेरो त्यो काममा चाहिँ अब यो पुरस्कार या सम्मानित गर्नुहुँदैछ। र विशेष हेरौँ भने बायोडाइभर्सिटी, अब यो हिमाली क्षेत्र हेऱ्यो भने दुईवटा कुरो चाहिँ एकदमै विशेष देखिन्छ। एउटा चाहिँ हाम्रो जैविक विविधता, बायोडाइभर्सिटी भनेको हामी एनिमलहरू छ जैविक, अर्को चाहिँ हाम्रो पानी। अब संसारमा हेऱ्यो भने दुईवटा पोल तपाईँहरूलाई थाहा छ, नानीहरूलाई सोध्नुभयो भने नर्थ पोल साउथ पोल भन्छ, यो चाहिँ हिमाली क्षेत्रलाई थर्ड पोल भन्छौँ हामी। दुईवटा पोल छोडेर सबभन्दा बेसी हिउँ र ग्लेसियर्स र के अरे फ्रोजन वाटर भन्छ नि, फ्रोजन आइस भएको जग्गा चाहिँ यो हिमाली क्षेत्र हो।
हजुर।
र त्यसले गर्दा संसारमा यसको अलग्गै महत्त्व छ। अनि यो महत्त्व चाहिँ विशेष हामी भारतवर्षमा बस्छौँ या नेपालमा बस्छौँ, भुटानमा, यो क्षेत्रमा चाहिँ यसको ज्यादै महत्त्व छ। अब तर क्लाइमेट चेन्ज भएकोले गर्दा पानीमा पनि यो जैविक विविधता बायोडाइभर्सिटीमा पनि धेरै इम्प्याक्ट भएको छ। र त्यो चाहिँ के क्लाइमेटले हुँदैछ, क्लाइमेटले कसरी चेन्ज हुँदैछ भन्ने कुराहरू पनि हेऱ्यो। र यो साइन्सलाई चाहिँ लगेर अब हामीहरूले प्यारिसमा 2015मा एग्रिमेन्ट हाम्रो प्रधानमन्त्रीले साइन गर्नुभयो, सबै कन्ट्रीले साइन गर्यो। त्यति बेला हामीहरूले माउन्टेनको एजेन्डा लिएर हामी बात गरिरहेको थियौँ, त्यो नेगोसिएसनमा त्यहाँ हाल्यौँ। 2015मै तपाईँको सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेर बनाइयो न्युयोर्कमा, त्यो साइन गरियो। त्यसमा पनि हामीहरूले माउन्टेन एजेन्डा हाल्यौँ हामीहरूले। र माउन्टेन्सलाई चाहिँ सधैँ काम गरेर लगेको। र अब म भारतवर्षमा फर्केर आएँ, 2-3 वर्ष भयो। र यहाँ पनि मैले अहिले पनि म Ashoka Trust for Research in Ecology and Environment बेङ्गलोरबाट छ, तर त्यसको हिमाली प्रोग्राम पुरा स्ट्राटेजी बनाइदिने र त्यहाँ चाहिँ कुन प्रकारले काम यसरी लगाएर गर्ने, त्यो चाहिँ यहाँ हाम्रो सबै हिमालयन स्टेट्सहरूले मिलेर कसरी गर्न सकिन्छ र अरू हिमाली राज्यहरू जुन चाहिँ छ, कन्ट्रिजहरू छ, उनीहरूसँग कसरी मिलाएर गर्न सकिन्छ भन्ने कुरोमा चाहिँ अहिले लागिरहेको छु।
यो बिचमा टेरीमा पनि चाहिँ एज अ भिसीको रूपमा काम गर्नुभएको छ।
हजुर हजुर, टेरी युनिभर्सिटी यो हाम्रो दिल्लीमै म भाइस चान्सलर भएर काम गरेँ।
हजुर, युनिभर्सिटी
अनि त्यहाँको काममा पनि मलाई धेरै रुचि थियो, किनभने यो टेरीको जुन चाहिँ काम छ यो युनिभर्सिटी त्यो चाहिँ सस्टेनेबल डेभलपमेन्टलाई धेरै स्टुडेन्ट हुँदैनन्, उनीहरूको 1000 जस्तो स्टुडेन्टहरू मात्रै हुनुहुन्छ, तर एकदम हजुर त्यसमा मास्टर्स र पिएचडी बेसी हुने हुनाले र त्यहाँ चाहिँ आएर एउटा प्रोग्रामहरू गराएर मैले त्यहाँ गराइदिएँ।
सस्टेनेबल बेसिकली रिसर्च रिन्युएबल एनर्जीमा।
तर त्यहाँ चाहिँ अब युनिभर्सिटीको एजुकेसन मात्रै हुँदै थियो र अब नयाँ जुन चाहिँ एजुकेसन पोलिसी हुँदै थियो त्यो सबै लागू गर्नुमा उ गर्नुमा मैले पनि धेरै मिहिनेत गरेँ। तर अहिले चाहिँ मलाई के लाग्यो भने त्यहाँबाट चाहिँ होइन, मैले हिमालयमा यत्रो वर्ष काम गरेको छु, हिमालयबाट अलिक टाढो हुनु हुँदैन भनेर फेरि मैले हिमालयपट्टि लागिरहेको छु।
एक्ज्याक्टली, पक्कै पनि तपाईँले चाहिँ यो एउटा पर्यावरण क्षेत्रमा पुर्याउनु भएको उच्च जुन योगदान छ त्यसको उच्च मूल्याङ्कन गर्दै पद्मश्रीदेखि लिएर गौरव अवार्डसम्म आज सम्मानित हुँदै हुनुहुन्छ।
हजुर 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 हजुर।
यो क्षणमा बसेर दुईवटा शब्दहरू सेयर गर्ने मौका मिल्यो।
भारत सरकारले अर्को चाहिँ सबभन्दा ठुलो चाहिँ मैले भन्नुपर्ने चाहिँ अघि नै भन्नुपर्ने चाहिँ भारत सरकारले चाहिँ को चाहिँ एउटा नयाँ इन्स्टिट्युट बनाइयो 1988-89मा।
हजुर,
त्यसको नाम चाहिँ GB Pant National Institute of Himalayan Environment. त्यसको चाहिँ मैले सिक्किममा चाहिँ रिजनल सेन्टर बनाउने हेड भएर त्यहाँ त्यो पहिला मैले डेभलप गरेको, 12 वर्ष त्यहाँ काम गरेर अनि त्योबाट चाहिँ म बाहिर उता गएको। पछाडि म यहाँ आइसकेपछि पनि म त्यसको चाहिँ यसको हेडक्वार्टर अल्मोडामा छ र उता के अरे हिमाचलदेखि लिएर अरुणाचलसम्म धेरै अफिसहरू छन्।
हजुर,
अनि त्यसको चाहिँ मलाई साइन्स एडभाइजरी कमिटीको चेयरपर्सन पनि अध्यक्ष बनाएर 4 वर्ष मैले त्यसमा पनि गरेँ। त्यसमा पनि पुरा हिमाली क्षेत्रमा कसरी काम बढाउने, यो पर्यावरण, नेचर र पिपललाई कसरी साथ लिएर जाने, कनेक्ट गर्ने, कन्जर्भेसन संरक्षण र डेभलपमेन्ट विकासलाई कसरी मिलाउने, किनभने विकासको नाममा कन्जर्भेसन हुँदैन, डिस्ट्रक्सन हुन्छ, तर कुन प्रकारले कन्जर्भेसन र विकासलाई चाहिँ साथ साथ लिएर जान सकिन्छ त्यो प्रकारको काम गराएँ।
कनेक्ट गर्ने। हजुर, हस् त, हजुरका यी मूल्यवान शब्दहरूको लागि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद, धन्यवाद।
नमस्कार।